आज हाम्रो यो दमक नगरपालिकाले आयोजना गरेको, होटल व्यवसाय सङ्घले आयोजना गरेको यो कार्यक्रम अन्धा राजा अन्धा रानी जाने ठाउँमा हामी पुग्दैछौँ।
ए सरी सर।
हाम्रो टोलीहरू, सम्पूर्ण टोलीहरू लगातार निरन्तर यात्रामा हुनुहुन्छ। We are really enjoy.
Okay.
हामीले ज्ञान गुणका कुराहरू सिक्दैछौँ सबै सेपहरूले।
Yes.
फलै चाहिँ आयो ल, फलै।
अहिले हामी किराँत पद मार्गमा छौँ। हामी अहिले चाहिँ अन्धा राजा रानी ठ्याक्कै बस्नुभएको ठाउँ आइपुग्नै लाग्यौँ है। उज्यालो अनलाइनलाई धेरै धेरै धन्यवाद, हामीलाई यत्रो साथ सपोर्ट दिनुभएछ। लगभग डे वानदेखि नै आज 3 दिन भइसक्यो। आजको यो पदयात्रामा पनि थकित भएर पनि यत्रो कति लगभग 2 घन्टा हिँडिसक्यौँ है पदयात्रा, र पनि एकछिन साथ छोड्नु भएको छैन। यसको लागि हजुरको उज्यालो अनलाइनलाई धेरै धेरै धन्यवाद है।
अन्धा राजा अन्धा रानी भन्ने ठाउँमा चाहिँ हामी चाहिँ आएको छौँ भिजिट गर्नको लागि। हामी संसारको 45वटा देशबाट जम्मा भएको छौँ। यहाँ हाम्रो पोखरादेखि साथीहरू हुनुहुन्छ, म आफै प्युठानदेखि यहाँ छु होइन। देशदेखि विदेशमा सम्पूर्ण ठाउँमा धेरै ठाउँमा छरेर बस्नुभएका मित्रहरू यहाँ आउनुभएको छ, सेफहरू आउनुभएको छ। अब हामीले यो ठाउँको चाहिँ अवलोकन गरेर पर्यटकीय स्तर चाहिँ यसलाई बढाउनको लागि हामीले चाहिँ एउटा हाम्रो तर्फबाट पनि एउटा चाहिँ केही न साझेदार जाओस् भनेर चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ आज भेला भएको छौँ। र हाम्रो चाहिँ यो जाने ट्र्याकिङ गर्ने क्रममा हाम्रो लेजेन्ड सेफ हाम्रो गोविन्द नर्सिङ सेफ पनि उकालोबाट आइसक्नु भएको छ।
सर हजुरको परिचय?
हामी थाक्यौँ। मेरो नाम चाहिँ सुमन केसी, मेरो घर चाहिँ प्युठान। हामी थाक्यौँ तर सेफ चाहिँ गुरुबा चाहिँ थाक्नु भएको छैन। यो ठाउँलाई इलामको यो नगरीमा रहेको पर्यटकीय स्थल स्पेसली ट्र्याकिङको लागि एकदम उत्तम ठाउँ हो यो। यसलाई चाहिँ हामीले चाहिँ संसारमा चाहिँ हामीले चिनाउनुपर्छ है त।
धार्मिक स्थलको रूपमा चाहिँ
र यो धार्मिक स्थल पनि रहेछ यहाँ, हामी यसलाई अवलोकन गर्दैछौँ।
हजुर।
अझै हामी चाहिँ बाटोमै छौँ।
छोडेर गोपिनीलाई हिँड्ने बनायो, घर छोडेर गोपिनीलाई हिँड्ने बनायो।
एकपटक चाहिँ भिजिट गर्नु हुन विनम्र अनुरोध गर्दछु है त। है यताबाट लिएर आऊ, यता ल, यता मलाई। सो फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। एकदमै एक्साइटेड भइरहेको छ, एकदमै रमाइलो लागिरहेको छ। तलतिर गुफामा तलतिरपट्टि चाहिँ अन्धा राजा र अन्धा रानीको।
जय भान्से,